सहयोग गर्नुहुने यी सहयोगी दाताहरूलाई धेरै धेरै सम्झन चाहन्छु। दिलबहादुर विक हुनुहुन्थ्यो, जो नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँको घर भगवतीमाई एकमा पर्छ भने रेखा थापा हुनुहुन्छ, उहाँले भगवतीमाई एक गन्माबाट सहयोग गर्नुभएको थियो भने शारदा थापा बस्नेतले पनि भगवतीमाई एक मौले साल हो उहाँको घर भने अहिले हाल कोहलपुरमा बस्नु भएको छ। सबैलाई नमस्कार। राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। आज म तपाईहरूसँग केही समय अगाडि एउटा सामाजिक सञ्जाल मार्फत हामीले चाहिँ सहयोगको अपिल गरिरहेका थियौँ। त्यो सहयोगको अपिल पश्चात हामीलाई केही सहयोग आएको छ। हाम्रो दाई हुनुहुन्छ, जब 9 वर्षदेखि उहाँले आफ्नो यो समस्या जो घाँटी चाहिँ पछाडि फर्किने समस्या छ, यो समस्याबाट 9 वर्षदेखि दुःख पाइरहनु भएको छ। नेपाल देशभित्र लगायत प्रदेश भारतसम्म पनि छिमेकी देशसम्म पुगेर पनि उहाँले उपचार गर्नुभयो। भएको पैसाहरू उपचार गर्दा गर्दै सकियो, रोग अझ पनि निको भएन। यस्तो ठुलो समस्या परिसकेपछि उहाँलाई गाह्रो भइसकेपछि अहिले सहयोगको हामीले अपिल गरेका थियौँ र मलाई सहयोग गर्नुहुने यी सहयोगी दाताहरूलाई धेरै धेरै सम्झन चाहन्छु। दिलबहादुर विक हुनुहुन्थ्यो, जो नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँको घर भगवतीमाई एकमा पर्छ भने रेखा थापा हुनुहुन्छ, उहाँले भगवतीमाई एक गन्माबाट सहयोग गर्नुभएको थियो भने शारदा थापा बस्नेतले पनि भगवतीमाई एक मौले साल हो उहाँको घर भने अहिले हाल कोहलपुरमा बस्नु भएको छ। उहाँले हामीलाई 3 जना सहयोगी मनले सहयोग गर्नुभएको थियो र दिलबहादुर विकले रु 550 सहयोग गर्नुभएको थियो भने रेखा थापाले रु 505 सहयोग गर्नुभएको थियो भने शारदा थापाले 500 सहयोग गर्नुभएको थियो। यो सहयोग हामी आज दाईलाई हस्तान्तरण गर्दैछौँ। हामी अझै पनि हामीलाई हेर्ने आम नागरिक, आम हाम्रा दर्शकहरूलाई सहयोगको अझै पनि अपेक्षा गरिरहेका छौँ। यो थोरै सहयोग हुनसक्छ, तर यो सहयोग थोरै होइन, सानो होइन। तपाईँहरूको यो सहयोग एकदम अमूल्य छ, एकदम ठुलो छ। यो सहयोगले गर्दा उहाँलाई के भए पनि राहत मिल्नेछ भन्ने कुरा मैले आश गरिरहेको छु। आज दसैँको दिन पनि हो। दसैँको टिका सँगसँगै यो पैसा मैले उहाँलाई हस्तान्तरण गर्दैछु। धेरै समय भयो सहयोग गरेको, यो सहयोग दिन मैले पाएको थिएन। म आफ्नै कार्य काम व्यस्तताले गर्दा उहाँ समक्ष यो सहयोग पुर्याउन पाएको थिएन। आज दसैँको दिन अवसर पारेर मैले यो सहयोग हस्तान्तरण गर्दैछु। यहाँहरूले यो भिडियोलाई सबै माझ पुर्याइदिनु हुनेछ भन्ने कुरा पनि मैले आश गरेको छु र अझै पनि सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले आश गरिरहेको छु। दाई, यो पैसा तपाईँलाई सहयोग हाम्रो भिडियो मार्फत हेरेर गरेको सहयोग हो। मैले आज तपाईँलाई हस्तान्तरण गरेर सहयोग गर्ने मनहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने मन दाइभाइहरूलाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भाइ।
हजुर, अहिले तपाईँको अवस्था कस्तो छ दाई?
मेरो अवस्था खासै त्यस्तै हो भाइ, गाह्रो छ।
गाह्रो नै छ है? गाह्रो छ। दसैँ तिहार आयो, घर खर्च चलाउन कतिको कठिनाइ परिरहेछ दाई?
अब कठिनाइ, अब मान्छे कमाइ कमाएर पुग्दैन।
हजुर
म बसेको 9 वर्ष भयो, अनि केही गर्न सकिँदैन।
हजुर
शरीर अब घाँटीको समस्या यस्तै छ।
हजुर,
अब म के भनौँ र अब धेरै होइन।
धेरै धेरै धन्यवाद दाई। अहिले तपाईँलाई अझै पनि हामी सहयोगको अपेक्षा गरिरहेका छौँ। हामी जति सक्छौँ तपाईँलाई सहयोग गर्नका लागि हामी आम नागरिकहरूलाई, हाम्रा हेर्ने श्रोताहरूलाई हामी भन्नेछौँ। अझै पनि हामी सक्ने सहयोग तपाईँलाई गर्नेछौँ। यो अहिलेलाई यति भए पनि मैले तपाईँलाई सहयोग गर्न पाएँ र उहाँहरूले सहयोग गर्नुभएको छ। यो सहयोग अझै पनि धेरै आउनेछ, धेरै मान्छेले चाहिँ तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले आश गरिरहेको छु। र दाई, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मेरो शरीर अब 9 वर्ष भयो, मेरो बच्चा 5वटा छ।
हजुर
अब कमाउन सकिएन, बच्चाहरू पाल्न पनि गाह्रो छ।
हजुर,
त्यसरी अब पढाउनु पनि गाह्रै छ, सानो सानो बच्चा छ। अब मेरो हालत यहाँसम्म पुग्यो। अब जतिहरूले सहयोग गरे उहाँहरूलाई लाखौँ लाख धन्यवाद भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। यो टाउको चाहिँ अगाडि यत्तिकै चाहिँ स्ट्रेट गर्न कति कति मिनट जति सकिन्छ दाइ? 2-3 मिनट, 4-5 मिनट?
अब कहिले हल्का हुने, कहिले एकदम भारी हुने, शरीर
ए, कहिले चाहिँ हल्का हुन्छ, कहिले चाहिँ भारी हुन्छ।
भारी हुन्छ।
यो कस्तो अचम्मको रोग हो जो टाउको चाहिँ पछाडि फर्किन्छ, एकदम गाह्रो हुन्छ। त्यो टाउको पछाडि फर्किसकेपछि उहाँलाई हिँड्न गाह्रो हुन्छ। अहिले त उहाँको ताकत छ, बल छ, रगत छ, उहाँलाई हिँड्न अहिले अलि सहज भएको छ। बुढेसकाल आयो, अलि बिस्तारै उमेर ढल्किँदै गयो भने उहाँलाई हिँड्न, यो ज्यानलाई कन्ट्रोल गर्न कति गाह्रो हुन्छ होला। यस्तो अवस्था छ। कोही तपाईँलाई थाहा छ यो रोगको उपचार हुन्छ, केही कुरा कतै थाहा छ भने पनि तपाईँले हामीलाई सम्पर्क गरिदिनु हुनेछ भन्ने कुरा मैले आश गरिरहेको छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सहयोग गर्ने हाम्रा सहयोगी मनहरू, हाम्रा दाइ भाइ दिदीबहिनीहरूलाई विशेष सम्झिँदै तपाईँको त्यो सानो सहयोगले धेरै ठुलो खुसियाली पुगेको छ भन्ने कुरा राख्दै म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।